2 वर्ष लामो इजरायल हमास युद्ध विराम सम्झौता हुँदा हमास र इजरायली भन्दा धेरै खुसी र उत्साहित नेपालीहरू थिए। खुसीको एउटै कारण हमास विद्रोहीले अपहरण गरेका कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का बिपिन जोशी सकुशल छुट्ने अपेक्षासहित नेपालीहरूमा उत्साह देखिएको थियो। लामो समयदेखि बेपत्ता रहेको तर अवस्था नखुलेको विवरणमाझ केही दिन यता उनी पनि सकुशल रहेको सूचीमा रहेको खबरले तमाम नेपाली सोमबार बिहानसम्म उनकै सकुशल रिहाईको प्रार्थना गरेर बसिरहेका थिए। 20 जना जीवित भनिएका आफन्तले बन्धक बुझिरहँदा नेपालका जोशी भने जीवित नभएको जानकारी इजरायली सेनाले गराएपछि नेपाल र नेपालीमाझ सन्नाटाको अवस्था आएको छ। जीवित रहेको प्रमाण फेला परेन। इजरायल हमास सङ्घर्ष विराम भएपछि हमासले आफ्नो नियन्त्रणमा रहेका 20 जीवित बन्धकलाई सोमबार मुक्त गरेको छ। तर नेपाली विद्यार्थी बिपिन जोशी र अर्का एकजना बन्धक त्यो सूचीमा अटेनन्। 2 वर्षअघि हमासले इजरायलबाट बन्धक बनाएर लगेका नेपाली विद्यार्थी बिपिन जोशी जीवित रहेको प्रमाण फेला नपरेको औपचारिक जानकारी इजरायली सेनाले सोमबार नै नेपाली दूतावासलाई गराएपछि 2 वर्षदेखिको विपिनको प्रतीक्षा अन्त्य भएको हो। आइडिएफले नेपालबाट विपिनका ठुलो बुबाका छोरा किशोर जोशीलाई, हाल अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पालाई र इजरायलमा राजदूत पण्डितलाई ग्रुप कलमा सहभागी गराएर इजरायली सरकारका प्रतिनिधिले पछिल्लो जानकारी गराएका हुन्। हमासको नियन्त्रणमा बाँकी रहेका 48 जनामध्ये 20 जीवित र 26 मृत बन्धकको नाम हमासले इजरायली पक्षलाई उपलब्ध गराएको थियो। तर बिपिन जोशीको नाम जीवित वा मृत दुवै वर्गका बन्धकको सूचीमा नपरेको हो। हमासले पहिलो चरणमा 7 बन्धकलाई उत्तरी गाजाबाट र दोस्रो चरणमा 13 जनालाई दक्षिणी गाजाबाट मुक्त गरेको हो। ज्यान गुमाइसकेका बन्धकहरूको शव पनि हमासले इजरायललाई हस्तान्तरण गरिसकेको छ। इजरायलले विपिनको शवको डिएनए परीक्षण गरेर शव नेपाल पठाउने तयारी गरेको छ। 10 नेपालीको मृत्यु। सन् 2023मा हमासको नेतृत्वमा इजरायलमा भएको आक्रमणपछि जोशी सहितका 251 जनालाई लडाकुहरूले बन्धक बनाएर लगेका थिए। आक्रमणमा 10 नेपाली सहित 1200ले ज्यान गुमाएका थिए। नेपालबाट इजरायल सरकारको सहयोगमा लर्न एन्ड अर्न कार्यक्रममा गएका सुदूरपश्चिम विश्वविद्यालयका 10 जना विद्यार्थीको मृत्यु भएको हो। 4 जना भने उपचारपछि घर फर्केका थिए। मृत्यु हुनेमा कैलालीका घोडाघोडी नगरपालिकाका नारायण प्रसाद नेउपाने, बझाङ जय पृथ्वी नगरपालिकाका गणेश कुमार नेपाली, कैलाली बौनियाका आशिष चौधरी, दार्चुला लेकामका दिपेशराज विष्ट, धनुषा सपहीका आनन्द शाह, सुनसरी मधुबनका राजेश कुमार स्वर्णकार, डोटी पचनालीका राजन फुलारा, डोटी लामीखालका पदम थापा, सल्यान शारदा नगरपालिकाका प्रवेश भण्डारी, दार्चुला मल्लिकार्जुनका लोकेन्द्र सिंह धामी छन्। कञ्चनपुर भीमदत्त नगरपालिकाका बिपिन जोशी सम्पर्कविहीन भएको राजदूत रिजालले बताए। सल्यान नगरपालिकाका विधान सेजुवाल, दाङ दङ्गी शरणका प्रवीण डाँगी, कैलाली टिकापुरका मनबहादुर चौधरी र गोर्खा नगरपालिकाका हिमाञ्चल कट्टेल घाइते भएका थिए। अक्टोबर 2023 को घटनामा मृत्यु हुने सबै नेपाली सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनका क्रममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत त्यहाँ पुगेका हुन्। के भएको थियो अक्टोबर 7मा? 2023 अक्टोबर 7मा हमासले आक्रमण गर्दा के भएको थियो? नेपाली विद्यार्थी कसरी मारिएका थिए? बिपिन कसरी अपहरणमा परेका थिए भन्ने रिपोर्ट टाइम्स अफ इजरायल र वाल स्ट्रिट जर्नल लगायतले समेत प्रकाशित गरेका छन्। किबुज क्षेत्रमा रहेको सेदोत नेगेभमा 17 नेपाली विद्यार्थी बसेका थिए। उनीहरू नेपालबाट इजरायल पुगेको एक महिना पनि भएको थिएन। हमास इजरायल युद्धमा कुनै साइनो नभएका उनीहरू हमासको आक्रमणमा परे। आक्रमणको सुरुमा उनीहरूले बङ्करभित्र भिडियो खिचे, सेल्फी लिए र सोसल मिडियामा बङ्कर टाइम शीर्षक दिएर पोस्ट पनि गरे।
यस्तोमा बझाङका गणेश कुमार नेपाली भिडियो खिच्न थोरै बाहिर निस्किएपछि मारिए। दार्चुलाका दिपेशराज विष्ट हामी नेपाली विद्यार्थी हौं भन्दै हातमाथि गरेर निस्कँदा आक्रमणमा परे। झ्यालविहीन बङ्करभित्र हल्ला सुनेर लडाकुले बाहिरबाट दुईवटा ग्रेनेड फालिदियो। त्यसमध्ये एउटा ग्रेनेड बिपिन जोशीले टिपेर बाहिरै मिल्काइदिए। हमास लडाकुले फालेको अर्को ग्रेनेड भने पड्कियो, जसमा 5 जना घाइते भए। दोस्रो ग्रेनेड पड्केपछि थाइल्यान्डका श्रमिकहरू र केही नेपाली विद्यार्थी लुक्ने ठाउँ खोज्दै भागे, तर विपिन सहित केही साथी घाइते साथीहरूलाई बचाउनतिर लागे। विपिनले आपतकै समयमा आफ्ना ठुलो बुबाका छोरालाई टेक्स्ट म्यासेज पठाए, जसमा उनले लेखेका थिए, मलाई केही भयो भने तपाईले मेरो परिवारको ख्याल राख्नु है, कमजोर नहुनु, सधैँ भविष्यतिर ध्यान दिनु। यस अवधिमा एक लडाकुले विपिन र 3 थाई श्रमिकलाई ढोकाबाट बाहिर निस्कन भन्यो। निस्केपछि घोक्र्याउँदै हमासले विपिनलाई लिएर गयो। यो नै विपिनलाई कसैले जीवित देखेको अन्तिम समय थियो। कसरी इजरायल पुगे विपिन? नेपालका 3 विश्वविद्यालयबाट अध्ययनका लागि 265 जना इजरायलमा गएका थिए। तीमध्ये कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना थिए। कञ्चनपुरका बिपिन जोशी गाजाको सीमा नजिकै एउटा कृषि फर्ममा कार्यरत थिए। कृषि फर्ममा कार्यरत 17 जना नेपाली विद्यार्थीमध्ये 10 जनाको हमासको आक्रमणमा परेर मृत्यु भएको थियो। अरू 4 जना घाइते भएका थिए भने जोशी सम्पर्कविहीन भएका थिए। 2 जना भने सकुशल रहन सफल भएका थिए। बिपिन जोशीसँग एउटै फर्ममा कार्यरत रहेका र उद्धार गरेर नेपाल फर्काइएका विद्यार्थीहरूले उनले हमासले प्रहार गरेको ग्रेनेड फालेर आफूहरूलाई बचाएको सकुशल रहेका विद्यार्थीको भनाइ छ। तर पछि उनलाई हमास लडाकुले लगेपछि उनको अवस्था अज्ञात थियो। तस्बिर सहित सार्वजनिक। बन्धक रिहा हुनु केही साता अघि हमासले तस्बिर सहित सार्वजनिक गरेको एउटा सूचीमा उक्त लडाकु समूहले जोशीको नाम पहिलो पटक सार्वजनिक गरेको थियो भने उनको अवस्था खुलाइएको थिएन। हमासले खिचेको र आइडिएफले फेला पारेर परिवारजनलाई उपलब्ध गराएको भिडियोमा जोशीले आफ्नो परिचय दिएको विवरण सार्वजनिक भएपछि उनी जीवितै रहेको हुन सक्ने अपेक्षा गरिएको थियो। इजरायल हमास युद्ध विरामको तयारी गरेपछि जोशी परिवारले उनी जीवित रहेको प्रमाण भन्दै सो भिडियो सार्वजनिक गरेको थियो। त्यसअघि पनि एउटा भिडियो फुटेजमा जोशीलाई गाजा स्थित एउटा अस्पतालभित्र लग्दै गरिएको देखिएको थियो। सो भिडियो नोभेम्बर 2023 को रहेको बताइएको थियो। परिवार र सरकारको निरन्तर पहल हमासलाई युद्ध विरामका लागि सहमत गराउने प्रयास सुरु भएसँगै विपिन सकुशल घर फर्किने आशा विपिनको परिवारको थियो। जोशीका आमा पद्मा र बहिनी पुष्पा इजरायलदेखि अमेरिकासम्म पुगेर सकुशल रिहाईका लागि दबाब दिएका थिए। हमासको आक्रमणमा परेका मृतकको शव र घाइतेको उद्धार तथा स्वदेश फर्किन चाहने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद 12 अक्टोबर 2023मा इजरायलको तेल अभिव पुगेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सन् 2023 नोभेम्बरमा नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीसँगको भेटमा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। विपिनको रिहाईका लागि राष्ट्रपति रामचन्द्र पौडेलले 11 वैशाख 2081मा कतारका अमीर शेख तुमिम बिन हमाद अल थानीसँगको भेटमा विपिनको रिहाईका लागि आग्रह गरेका थिए। यसअघिका प्रधानमन्त्री केपी ओलीले पनि कूटनीतिज्ञ मार्फत छलफल गरेका थिए। विपिन रिहाईका लागि ओलीले गत 28 फागुनमा इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सैद हुसैन खालिलसँग संवाद गरेका थिए। इजरायल र हमास बीच केही दिनका लागि भएको युद्ध विरामका बेलामा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विपिनको रिहाईका लागि कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग फोन मार्फत आग्रह गरेकी थिइन्। उनले नेपालका लागि इजरायली राजदूतावास मार्फत इजरायल सरकार समक्ष पनि रिहाईका लागि आग्रह गरेकी थिइन्। नेपाल सरकारको तर्फबाट बिपिन जोशीबारे कूटनीतिक पहलहरू हुँदै आएको परराष्ट्र मन्त्रालयले जनाउँदै आएको थियो। विपिनको सकुशल रिहाईका लागि विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अरब संसदका अध्यक्षलाई पत्र पठाएका थिए। कतारदेखि इजिप्टसम्मका उच्च अधिकारीहरूलाई पहलका लागि सरकारले आग्रह गरेको थियो। पछिल्लो पटक विपिनकी आमा पद्मा र बहिनी पुष्पाले 5 असोजमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्नो दाई निर्दोष रहेको उल्लेख गर्दै उनलाई यथाशीघ्र फिर्ता बोलाई सहयोग गरिदिन अनुरोध गरेकी थिइन्। जवाफमा प्रधानमन्त्री कार्कीले विपिनको रिहाईका लागि कुनै कसर बाँकी नछोड्ने प्रतिबद्धता जनाएकी थिइन्। घर टोलमा सन्नाटा। 2 वर्षअघि हमास समूहको नियन्त्रणमा रहेका जोशी जीवित नरहेको जानकारी सार्वजनिक भएपछि परिवारमा सन्नाटा छाएको छ। इजरायली सुरक्षा अधिकारीसँग ग्रुप कलमा कुरा गरेर परिवारका सदस्य बोल्न सक्ने अवस्थामा छैनन्। हमास समूहले सोमबार 20 कैदीबन्दीसँगै बिपिन जोशी पनि रिहा गर्ने आशामा रहेको परिवार जीवित नरहेको खबरपछि अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पा, आमा पद्मा र नेपालमै रहेका बाबु महानन्द पीडामा रहेका हुन्। तर परिवारका सदस्य भने विपिन अझै जीवित रहेको विश्वास र फर्केर आउने प्रतीक्षामा रहेका छन्।